नमस्कार, म विष्णु शीतल, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको म वरिष्ठ उपाध्यक्ष विष्णु शीतल। हामी आज इन्जाको जन्मदिन मनाउँदैछौँ। म यहाँहरू सबैलाई अहिले ह्याप्पी इन्जा डे भनिदिन अनुरोध गर्छु। अनि हामी यो हाम्रो विधिवत सुरु नै ह्याप्पी इन्जा डेबाट गर्ने हो। सबैजनाले भनिदिनु होला ह्याप्पी इन्जा डे। धन्यवाद। अब आजको यो कार्यक्रम खासै छैन, मतलब चाहिँ फर्मल छैन, इन्फर्मल प्रोग्राम। हामीले यो चाहिँ फ्यामिली गेट टुगेदर, हाम्रो सुनिल मणि दाहालज्यूले भनिरहनु भएको छ, फ्यामिली गेट टुगेदर नै हो यो। तर यसलाई अलिकति हामीले चाहिँ फर्मलको रूप दिन खोजिराखेका छौँ। म यहाँ के मात्रै गर्न चाहिरहेको छु भने हाम्रो इन्जाको प्याट्रोन रामचन्द्र खरेल र हाम्रो प्याट्रोन योगेश उपाध्याय हामीसँग हाम्रो अभिभावक यहाँ हुनुहुन्छ र अरू पनि हाम्रो अभिभावकहरू धेरैजना यहाँ आउनुभएको छ। र म अहिले चाहिँ साथीहरूलाई, हाम्रो अभिभावकज्यूहरूलाई स्वागत गरिदिनको लागि म हाम्रो इन्जाको प्याट्रोन रामचन्द्र खरेलज्यूलाई अनुरोध गर्छु।
जननी जन्मभूमि स्वर्गादपि गरीयसी। Thank you Vishnu दाई। यो उसमा पहिला 98 सालतिर हामीले चाहिँ नि गिरीश पोखरेल, म र दुई तिनजना लाइक माइन्डेड साथीहरू मिलेर विदेशमा बस्ने नेपालीहरू पत्रकारहरूलाई समेट्नु पर्यो भन्ने हिसाबले हामीले त्यतिखेर नेजाको जुन आयोजना गरेर नेजा बनाएका थियौँ। त्यतिकै पेसी भयो सुरुमा, पछि गएर नेजा विधिवत रूपमा चाहिँ नि 2006 पछि चाहिँ एक्टिभ भयो। अहिले तपाईँहरूलाई थाहा छ कि नेपाली अमेरिकन जर्नलिस्ट एसोसिएसन अझै एक्जिस्टेन्ट छ। म त्यसको पनि फाउन्डर हुँ र इन्जाको पनि फाउन्डर हुँ। फरक के छ भनेदेखि हामीले जो एउटै किसिमले चाहिँ यो इन्जा र त्यो नेजाको पनि एउटै मिसन स्टेटमेन्ट बनाएर सुरु गरेका हौँ। र पछि गएर कस्तो हुँदो रहेछ भनेदेखि हामी कति पदको पनि लोभी हुँदो रहेछौँ, कति हाम्रो पार्टीप्रतिको चाहिँ हाम्रो लोभ हुँदो रहेछ र मिसन स्टेटमेन्ट एकातिर हुँदाहुँदै पनि आफ्नो इच्छाअनुसार संस्था चलाउनपट्टि लाग्दा रहेछौँ र जुन बाटो छ त्यो बाटो बिर्सिएर कहिलेकाहीँ हामी सर्टकट लिइहाल्छौँ, नेपालीको बानी हो। र त्यही भएर पछि गएर यसले जुन किसिमको एउटा वे लिएको थियो, जुन किसिमको हाम्रो चाहिँ त्यो मिसन थियो, त्यो मिसनमा सही तरिकासँग चाहिँ नेजा नगएको हो कि र यसले चाहिँ अमेरिकाको मात्रै समेट्यो, त्यसो हुँदा अन्तर्राष्ट्रिय जगतमा कसरी समेट्ने भन्ने उद्देश्यले हामीले चाहिँ फेरि यो कुराको मन्थन गऱ्यौँ। हाम्रो सुनिलजी हुनुहुन्छ यहाँ, अनि त्यसपछि गुणराज लुइटेलजी जो अध्यक्ष हुनुहुन्छ अहिले, सबै बसेर हामीले मन्थन गरेर यो कुरा चाहिँ निकाल्यौँ। हाम्रो विष्णुजी, सुरुका पत्रकार साथीहरू थुप्रो हुनुहुन्छ हामीसँग, हामी माझ। अनि ल यो हामीले वर्ल्ड वाइड कसरी गर्ने र हाम्रो सही तरिकाले पत्रकारिता कस्तो हुनुपर्छ, यताको पनि इन्फर्मेसनहरू सेयर गर्ने नेपालको पत्रकारहरूसँग, नेपालको पत्रकारहरूको पनि अनुभवहरूलाई यता के अरे विदेशमा सेयर गर्ने, यसलाई नेटवर्किङ कसरी गर्ने भन्ने किसिमले हामीले चाहिँ नि यो अन्तर्राष्ट्रिय नेटवर्किङ फर नेपाली जर्नालिस्ट भनेर एउटा चाहिँ इन्जाको आयोजना मतलब गरेका हौँ। अहिले दोस्रो वर्षमा पुगेकोमा हामीलाई धेरै खुसी लागेको छ र यही उसमा चाहिँ तपाईँहरू यहाँ आज आइदिनु भएको छ र इन्जा डे मनाउन पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। हाम्रो मिसन स्टेटमेन्ट अनुसार हामी रहन्छौँ होला भन्ने हामीलाई लागेको छ। अहिलेसम्म सही तरिकाले गइरहेछ। हिजो राति मात्रै नेपालमा इन्जा डे मनाइयो। त्यो तपाईँहरू कतिले लाइभ हेर्नुभयो भने थाहा हुन्छ कि त्यहाँ नेपाल टेलिभिजनले पुरा चारवटा क्यामेरा राखेर विभिन्न होस्टहरू राखेर चाहिँ पुरा देखाएको थियो।
त्यो देख्दा हामीलाई यो त्यहाँ गौरव लाग्यो। अब आज चाहिँ हामी यतिका व्यक्तिहरू भेला हुन्छौँ कि हुँदैनौँ भन्ने हामीलाई अलिकति डर लागेको थियो। तर हाम्रो सुनिलजी उहाँ एकदमै लागि पर्नुहुन्छ यसमा, कहिलेकाहीँ चित्त दुखाउनुहुन्छ कि हामीले लागि परे अनुसार किन गएन भनेर। हो, हामीले देखेका जुन सपना देखेका हुन्छौँ, सपना पुरा गर्नको लागि हाम्रो चाहिँ त्यसमा निरन्तर प्रयास हुन्छ। कहिलेकाहीँ त्यो प्रयास थोरै घटीबढी हुन्छ, तर कुनै पनि गोल राख्यौँ भनेदेखि जब हामी फुटबल खेल्दाखेरि पनि 11-11 जना हुन्छौँ, फुटबल खेल्छौँ, त्यो अल्टिमेटम चाहिँ के भनेदेखि लगेर गोल गर्ने हो। हामी गोल गर्न सक्छौँ होला भन्ने चाहिँ अहिले विभिन्न देशमा, जापानमा भयो, अस्ट्रेलियामा भयो, युरोपमा विभिन्न देशहरूमा, अमेरिकामा, नेपालमा समेत इन्जा डे मनाउन पाउँदाखेरि यति छोटो अवधिमा पनि यहाँ यो ठाउँमा पुग्दाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ। योगेश दाई हुनुहुन्छ यहाँ, हाम्रो चाहिँ भर्खर भीम सर आउनुभयो, उहाँलाई पनि, हाम्रो डाक्टर गोपीजी, म मान्छे नाम लिउँ भन्दाखेरि यहाँ चाहिँ वरिष्ठ पत्रकारहरू पनि हुनुहुन्छ, यहाँ उहाँहरूबाट हामीले सिकेका हौँ। म चाहिँ खासमा पत्रकार थिएन सुरुमा, खालि एउटा नेपाल कसरी चिनाउने अमेरिकामा भन्ने हिसाबले मात्रै टेलिभिजनको सुरु गरेको थिएँ। अहिले त म नै वरिष्ठ पत्रकार भनेर नेपालमा हिजो चाहिँ टेलिभिजनमा नाम आउँदा ओहो म पनि वरिष्ठ भएछु भनेर आज चाहिँ ह्याट लगाएर वरिष्ठै बन्ने हिसाबले आएको हुँ। र यति भन्दा भन्दै म तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। ती अग्रजहरूलाई मैले चाहिँ सल्युट गर्न चाहन्छु कि जसले हामीलाई चाहिँ यो चाहिँ निडर पत्रकारिता सिकाए, जसले हामीलाई चाहिँ कुनै पनि हालतमा पत्रकारहरू झुक्न हुन्न भन्ने किसिमको कुरा सिकाए। हामीले एथिक्समा बसेर अगाडि बढ्ने हो भने पत्रकारिता गर्नु एकदम राम्रो कुरा हो। यो हाम्रो चाहिँ आँखा नै हो। हेर्नुहोस्, जब आँखा देखिन्न त्यसपछि हामी चस्मा लगाउँछौँ नि, चस्मा लगाउँदा क्लियर देखिन्छ। कुनै पनि सूचना प्रवाह गर्दाखेरि त्यो सूचनालाई सही तरिकाले बाहिर ल्याउनु पनि त्यस्तै नै हो। त्यसो हुँदा पत्रकारिता कसरी गर्ने, सही तरिकाले नेटवर्किङ कसरी गर्ने, र यति मात्रै होइन, पत्रकारहरूलाई जो पिछडिएका पत्रकारहरूलाई कसरी अगाडि ल्याउने र जो बिरामी पत्रकारहरू छन् उनीहरूलाई कसरी सहयोग गर्ने भन्ने जुन इन्जाको एउटा चाहिँ गोल छ, त्यसको बारेमा हाम्रो चाहिँ विष्णुजीले भन्दै हुनुहुन्छ, हाम्रो सुनिलजीले भन्दै हुनुहुन्छ, पछि योगेश दाईले पनि भन्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र स्वागत गर्दै हाम्रो चाहिँ यो दोस्रो इन्जा डेको उपलक्ष्यमा यहाँहरू सबैलाई तपाईँहरूले पनि शुभकामना दिनुहोस् र तपाईँहरूमा पनि धेरै धेरै शुभकामना छ भन्न चाहन्छु। र यति भन्दै जननी जन्मभूमि स्वर्गादपि गरीयसी।
धेरै धेरै धन्यवाद पेट्रोन रामचन्द्र खरेलज्यू, उहाँले आफ्नो अनुभवहरू पनि सुनाउनु भयो र इन्जा के हो भन्ने बारेमा पनि मैले भन्नु नपर्ने गरी नै उहाँले भनिसक्नु भएको छ। म अलिकति के मात्रै जानकारी गराउन चाहन्छु भने आज हामीले यो इन्जा डेको चाहिँ किन यो आयोजना गऱ्यौँ भन्ने बारेमा म छोटो रूपमा भन्न चाहन्छु, किनभने हामी यो प्रोग्राम अलिक टाइट नै गरिरहेको छौँ। यो फर्मल जस्तो, फर्मल होइन तर फर्मल जस्तो जुन प्रोग्राम हो यो चाहिँ अलिक छोटो नै गर्छौँ हामी। अहिले भर्खरै हाम्रा अत्यन्त शुभचिन्तक डाक्टर मदन उप्रेती पनि हामीसँग आइपुग्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्छु। अनि अहिले भर्खरै हाम्रो चाहिँ संस्थापक सल्लाहकार हाम्रो आदरणीय दाई हरि अधिकारी पनि अहिले भर्खरै आइपुग्नु भएको छ। म हरि दाईलाई पनि स्वागत गर्न चाहन्छु। हरि दाई कता हुनुहुन्छ? ए हजुर, त्यहाँ हुनुहुन्छ। र यो हामीले यो संस्था गत वर्षबाट चाहिँ स्थापना गऱ्यौँ र यसलाई सञ्चालनमा मतलब चाहिँ नि अहिले 501c भन्छ नि यहाँ, यो चाहिँ नन प्रफिट अर्गनाइजेसनको रूपमा चाहिँ अहिले हामी छौँ त्यो पोजिसनमा। र हामीले विश्वभर छरिएर रहेका नेपाली मूलका सञ्चारकर्मीहरूलाई एउटा सञ्जालमा, एउटा नेटवर्कमा ल्याउँ भन्ने हिसाबले यो सुरुवात गरेका हौँ। र यसमा हामी एक स्टेप माथि गइसकेका छौँ। यसमा हामीले भर्खरै चाहिँ विभिन्न चाहिँ इन्जा गठन गर्ने क्रममा मैले किन विभिन्न इन्जा भनेको भने हाम्रो चाहिँ विधानअनुसार चाहिँ हामी कन्टिनेन्टल मतलब चाहिँ महादेशीय इन्जा पनि हुन्छ र देशीय इन्जा पनि हुन्छ। र हामीसँग युरोप इन्जा छ अहिले, हामीसँग एसिया इन्जा छ, अनि अस्ट्रेलिया इन्जा पनि छ, त्यसको गठन प्रक्रिया चलिराखेको छ, अनि अफ्रिका इन्जा पनि छ। र अब हामी साउथ अमेरिका इन्जाको गठनको चाहिँ प्रक्रियामा एउटा तयारीमा छौँ। यसरी हामी चाहिँ नेटवर्कमा जोडिएका छौँ, विश्वभरि नै चाहिँ हाम्रो साथीहरू जोडिनु भएको छ यसमा। अब नेपाल पत्रकार महासङ्घ पनि चाहिँ विभिन्न ठाउँमा शाखा गठन गरेर विस्तारित रूपमै छ। तर हामी किन महासङ्घभन्दा फरक ढङ्गले नेटवर्कमा आयौँ त भन्दाखेरि अब महासङ्घ चाहिँ एउटै महासङ्घ आफ्नै चाहिँ एउटै विधानबाट चल्ने भयो। हामी चाहिँ हाम्रो आफ्नो एउटै विधान चाहिँदैन, हामीलाई चाहिँ युरोप इन्जा आफ्नै विधानअनुसार चल्छ, तर नेटवर्कमा हाम्रो नेटवर्कमा हुन्छ। त्यस्तै अफ्रिकाहरू हरेक इन्जाहरू त्यहाँ ती दर्ता हुन्छन्, तीको आफ्नै विधान बनाएर चल्छन्, तर हामीसँग नेटवर्कमा हुन्छन्। यसरी हाम्रो चाहिँ नेटवर्किङ चल्छ। त्यसैले हामी फरक छौँ। हाम्रो पेसागत भावनाहरू मिल्छन्, प्रोजेक्टहरू मिल्छन्। हाम्रो फेरि यो चाहिँ सदस्यताको आधारमा विस्तारित हुने पनि होइन। यो हामी चाहिँ प्रोजेक्टहरू बनाउँछौँ र प्रोजेक्टहरूको आधारमा हामी विस्तारित हुन्छौँ र विभिन्न ठाउँमा आफ्नै किसिमले प्रोजेक्टहरू चलिराखेका हुन्छन्। र हाम्रा सबैको फोकस चाहिँ अब नेपाली जर्नलिस्टहरूको सबैको फोकस चाहिँ के छ भने नेपालमा चाहिँ एथिकल जर्नलिजम बनोस्, नेपालमा चाहिँ एकाउन्टेबिलिटी बनोस् जर्नलिजममा, र नेपालमा चाहिँ त्यहाँ भएको चाहिँ नि एकुरेसी, त्यो जुन हामी एबिसी भन्छौँ नि, अघि सोमनाथ दाईले भनिरहनु भएको थियो, त्यो चाहिँ नेपालमा होस् भन्ने हाम्रो ध्येय हो। त्यसको लागि हामी नेपालमा ट्रेनिङ गराउने अथवा चाहिँ नेपालको चाहिँ पत्रकारहरूलाई चाहिँ मूल्याङ्कन गरेर उनीहरूलाई पुरस्कृत गर्ने यी हाम्रा प्रोजेक्टहरू अहिले सुरु भइराखेका छन्। र अहिले म यो बिचमा हाम्रो इन्जालाई असाध्यै माया गर्ने धेरै हुनुहुन्छ, त्यसमध्ये आज दुईटा जोडी, दुई कपललाई म यहाँ अगाडि बोलाउन चाहन्छु। म उहाँहरूलाई हाम्रो चाहिँ इन्जाको तर्फबाट आज हाम्रो यो इन्जा डेको दिन हाम्रो भावनात्मक रूपमा चाहिँ नि भावनाले सम्मान गर्ने हो। हामी उहाँहरू दुईजनालाई यहाँ अगाडि आमन्त्रण गर्छु र उहाँहरूमध्ये एउटा जोडीलाई हाम्रो एकजना प्याट्रोनले र अर्को जोडीलाई अर्को प्याट्रोनले सम्मान गरिदिनु हुनेछ। त्यसको लागि म हामीलाई यो हाम्रो अभियानमा, इन्जा अभियानमा सहयोग गर्नको लागि चाहिँ अम्बिका गुरुङ दिज्यू आउनु भएको छ। अब दिज्यूको भिनाजु पनि हुनुहुन्छ, सँगै एकचोटि अगाडि आइदिनु होला। र हाम्रो सुनिता खत्री दिज्यू र उहाँको भिनाजु उहाँ पनि अगाडि आइदिनु होला। र म योगेश दाईलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। र यो आजको यो विशेष दिनमा
दिलीप नेपाल भन्छ है, दिलीप नेपाल।
हजुर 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 दिलीप नेपाल, अनि यता भिनाजुको बुद्धि गुरुङ, हजुर ल अब उहाँहरू म अगाडि आमन्त्रण गर्छु। अब म सुनिता खत्री र दिलीप नेपाल उहाँलाई हाम्रो पेट्रोन राम खरेलज्यूले खादा ओढाएर सम्मान गरिदिनुहुनेछ। ए म भन्छु, उहाँहरूले चाहिँ हामीलाई इन्जाको एउटा अभियानलाई सहयोग गर्नुभएको छ। यो अभियान के थियो भने अघि मैले भने जस्तै नेपालमा चाहिँ पत्रकारितामा अत्यन्त चाहिँ एउटा चाहिँ साहसपूर्वक पत्रकारिता गरिराखेका पत्रकार भाइ बहिनीहरूलाई नै भनौँ, पत्रकार साथीहरूलाई चाहिँ पुरस्कृत गर्ने इन्जाको जुन अभियान हो त्यो अभियानमा चाहिँ उहाँहरूले साथ दिनुभएको छ हामीलाई। र यो अभियानमा साथ दिनुभएको हुनाले म उहाँहरूलाई यो सम्मान गरिदिन मैले अनुरोध गरे अनुसार उहाँहरूलाई हामीले सम्मान गरेका छौँ। र त्यस्तै अम्बिका दिज्यू र चाहिँ भिनाजु उहाँलाई चाहिँ हाम्रो योगेश उपाध्याय दाईले चाहिँ सम्मान गरिदिनुहुनेछ। र उहाँहरूले चाहिँ स्रष्टा सम्मानको लागि चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो छ। र त्यो हामीले हिजोको कार्यक्रममा नेपालमा चाहिँ हाम्रो चाहिँ रेग्मी, चुडामणि रेग्मी, उहाँ झापाको चाहिँ साहित्यकार हुनुहुन्छ, उहाँलाई चाहिँ सम्मान गरेका छौँ। यो त्यसको लागि हाम्रो अम्बिका दिज्यूले हामीलाई चाहिँ नि साथ सहयोग गर्नुभएको थियो। त्यस्तै गरेर उहाँहरूले चाहिँ चुडामणि रेग्मी
मेनुका ढुङ्गाना र प्रकाश सिंह चाहिँ।
हो, अब मेनुका ढुङ्गाना र प्रकाश सिंह। मेनुका ढुङ्गानाले आसामबाट उहाँले रिपोर्टिङ गर्नुभएको थियो। आसाममा त्यहाँको अत्यन्तै एउटा चाहिँ नि कारुणिक कथाहरू चाहिँ त्यहाँ छन् यो छौपडीका, त्यसमा रिपोर्टिङ गर्नुभएको थियो। अनि त्यस्तै गरेर चाहिँ प्रकाश सिंहले चाहिँ बाजुराबाट रिपोर्टिङ गर्नुभएको थियो। उहाँको पनि त्यहाँको चाहिँ नि सामाजिक समस्यालाई चाहिँ उहाँले चाहिँ नि उजागर गर्दै रिपोर्टिङ गर्नुभएको थियो। र ती चाहिँ हाम्रा साथीहरूलाई चाहिँ सम्मान गरेका थियौँ, हामीले पुरस्कृत गरेका थियौँ। त्यो पुरस्कारको राशिको लागि उहाँ हाम्रो आदरणीय चाहिँ दाताहरूले हामीलाई चाहिँ नि सहयोग गर्नुभएको थियो छ। र त्यस मानेमा हामी आज उहाँहरूसँग एकदम नमन गर्छौँ र उहाँहरूलाई उच्च सम्मान गर्छौँ। कृपया आफ्नो स्थानमा बसिदिनु होला। अब अहिले हामी पछि फेरि पिक्चर लिन्छौँ। के हामीलाई शुभकामना दिनु होला। ल,
ल, धेरै धेरै धन्यवाद छ। इन्जाको वार्षिक 2 वर्ष होइन त सुरु भएकोमा, अझै बढोस्, अझै राम्रो होस्, अझै फैलाओस् संसारमा, त्यही हो। अब म चाहिँ एकदम पत्रकारलाई धेरै माया गर्ने मान्छे, त्यही भएर पत्रकारलाई गीत पनि लेखेको छु।
हजुर, यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, आयोजकज्यूहरू, सुनिल मणिज्यू, हाम्रो विष्णु शीतलज्यू, हाम्रो यहाँ अरू बाँकी सम्पूर्ण पत्रकारज्यूहरू र पाल्नुहुने महानुभावहरूलाई म सुनिता खत्रीको धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र छोटो अवधिमा सानो एउटा फ्यामिलीको जस्तो वातावरणमा हामी यसरी जम्मा भएर हामी इन्जाको सेकेन्ड वार्षिक उत्सव यसरी धुमधामसँग यसरी मनाउन पाउनु यो पनि भाग्य नै हो जस्तो लाग्छ। र म पनि एउटा पत्रकार, 100% पत्रकार नभए पनि पत्रकारलाई माया गर्ने मान्छे, झनै पत्रकारभन्दा पनि बढी पत्रकार जस्तै आफूलाई फिल गरिरहेको छु। र अर्को कुरा म अर्को एउटा सानो कुरा के भन्न चाहन्छु भने पत्रकारिता भनेको यो सानो जब होइन, सानो काम होइन। तपाईँ जब पत्रकार बनेर बजारमा आउनुहुन्छ, आधी मान्छेलाई त तपाईँले शत्रु बनाइसक्नुहुन्छ, किनभने राम्रो मान्छेले तपाईँलाई राम्रो भन्छ, नराम्रोहरूले तपाईँलाई शत्रु सम्झिन्छ। त्यस्तो सिचुएसनमा आफूले एकदम करेज लिएर आफू बलियो बनेर अगाडि बढेर राइटलाई राइट, रङलाई रङ भनेर अगाडि बढ्न सक्नु, त्यो साहस निकालेर बजारमा टिक्न सक्नु पनि एउटा पत्रकारको ठुलो साहसिक काम हो।
र उहाँहरूले घाम पानी नभनिकन एउटा म सानो उदाहरण दिन्छु, हाम्रो यहीँ पनि कति हाम्रो पत्रकारहरू हुनुहुन्छ, रिपोर्टरहरू हुनुहुन्छ, रिपोर्टिङको लागि जानुहुन्छ, आफ्नो टाइम खर्च गर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ। तर मैले यहाँ पनि देखिरहेको छु उहाँहरूलाई त्यसको सम्मान स्वरूप सायद कसैले खाममा अलिकति पारिश्रमिक हालेर कसैले ल यो हजुरहरूको चाहिँ यो पारिश्रमिक भनेर आजसम्म कसैले त्यो दिन पनि बानी पनि गरेको छैन होला जस्तो लाग्छ अहिलेसम्म पनि, होइन? त्यस्तो खालको सिचुएसनहरू पनि धेरै भइरहेको हुन्छ। र आज इन्जाको सेलिब्रेसनमा एउटा पार्ट भएर एउटा सहयोगीको रूपमा आफूलाई यसरी उभ्याउन पाउँदा म धेरै धेरै खुसी भएको छु। हामी दुवैजना धेरै नै खुसी भएको छौँ है। र हामीहरूले जति पनि सहयोग गरेको रकमहरू छ, मेरो विचारमा चाहिँ राइट मान्छेलाई राइट मान्छेकै हातमा गएको छ जस्तो लागेको छ। मैले हिजो राति आधा रातसम्म बसेर त्यो सबै प्रोग्रामहरू पनि हेरेको थिएँ र आज बिहान गुणराजीसँग पनि कुरा भएको थियो र सबै धेरै भव्य भयो भनेर भन्नुभएको थियो, त्यो पनि एकदम खुसी लाग्यो। र यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै मेरो दुई शब्द यहाँ स्टप गर्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद। आफ्नो आसन ग्रहण गरिदिनु होला। हामीलाई चाहिँ यस्तै चाहिँ शुभकामना, यस्तै आशीर्वाद चाहिन्छ। अब म छोटो रूपमा के भन्छु भने हामी अब प्रोग्राम हामीसँग धेरै छैन।
म एउटा सानो रिक्वेस्ट गर्न चाहँदैछु। हाम्रो भूपनारायण सरले अघिदेखि नै मलाई भन्दै हुनुहुन्छ है, यो चाहिँ हामीहरूको पर्सि यो नारी दिवसको बारेमा केही भन्न चाहँदैछु। हामीहरूले अनेसास डिसी मेट्रोले हामीहरूको नारी दिवस मनाउँदैछौँ 8 तारिकमा र यहाँ सबै पाल्नुहुने महानुभावहरूले चाहिँ आइदिनु होला र आफू हजुरहरू पनि आइदिनु होला र आफ्नो छोरी दिदी भाइ दिदी बहिनीहरू छोरीहरू सबैलाई लिएर पालिदिनु होला। 11 तारिक 11 बजे 8 तारिक March 8, 2020, time 11 AM, venue 8101 Seymour Road, Manassas, VA 20109, 8101 Seymour Road, Manassas, VA 20109. Thank you very much.
हजुर, धन्यवाद। म प्रोग्रामलाई अझै छोटो छोटो बनाउन खोजिरहेको छु, तैपनि मैले हाम्रो सङ्गठनको विस्तार यो ग्लोबल्ली कसरी भइरहेछ भन्ने बारेमा मैले हाम्रो इन्जा एसिया, इन्जा युरोप र अहिले भर्खरै इन्जा जापान पनि चाहिँ गठन भएको छ। म त्यो इन्जा एसियाको साथीहरू को बारेमा मतलब चाहिँ म को को हुनुहुन्छ म यहाँहरूलाई सुनाउन चाहेको छु। यसमा चाहिँ इन्जाको विधानअनुसार गठन भएको इन्जा एसियामा टङ्क पन्तजीले अध्यक्षता गर्नुभएको छ। त्यस्तै गरेर त्यो टङ्कजीको चाहिँ त्यो टिममा चाहिँ हुनुहुन्छ नारायण नेउपाने, आनन्द कोइराला, दीपक पुडासैनी, मन्जु गुरुङ कोरिया, आनन्द कोइराला जापान, दीपक पुडासैनी कतार, अनि त्यसै गरेर चाहिँ समितिको महासचिवमा दिपेन्द्र दोङ तामाङ, सचिवमा दिपु पोखरेल, त्यस्तै गरेर कोषाध्यक्ष रामकुमार कामत हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ सदस्यहरूमा दीपक समीर, विकास थपलिया, अर्जुन सापकोटा, अनिल आचार्य रहनुभएको चाहिँ इन्डिया एसिया हामीसँग छ। त्यस्तै गरेर इन्जा युरोपमा दधिराम सापकोटाको अध्यक्षतामा इन्जा युरोप गठन भएको छ र इन्जा युरोपमा अरू साथीहरू लक्ष्मण देवकोटा हुनुहुन्छ, विजय शर्मा दर्पण हुनुहुन्छ, निरञ्जन श्रेष्ठ हुनुहुन्छ, दीपक धिताल हुनुहुन्छ, निलम सापकोटा हुनुहुन्छ, डुबल सापकोटा हुनुहुन्छ, जय तामाङ हुनुहुन्छ र भगीरथ योगी हुनुहुन्छ। उहाँहरू भगीरथ योगी र टुवल सापकोटा उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग आनन्द कोइरालाको अध्यक्षतामा जापानमा 17 सदस्यीय अर्को चाहिँ हाम्रो जापान इन्जा पनि गठन भएको छ भर्खरै। त्यस्तै गरेर चाहिँ विजय ग्यावलीले उसमा अफ्रिका इन्जा अफ्रिका गठन गर्ने तयारी गरिरहनु भएको छ। अनि मोहन ऋषि धितालले इन्जा अस्ट्रेलिया गठन गर्ने तयारी गरिरहनु भएको छ। अनि त्यस्तै बद्री तिमिल सिन्हाले चाहिँ इन्जा क्यानाडा गठन गर्ने तयारी गरिरहनु भएको छ। यसरी हामी विस्तारित छौँ। यो नेटवर्क चाहिँ यसरी चाहिँ विश्वभर नै विस्तारित भइराखेको छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। म अब हाम्रो इन्जाको स्थापनादेखि अहिलेसम्मको गतिविधि, मैले चाहिँ ग्लोबल अर्गनाइजेसनको मात्रै कुरा गरेँ र इन्जाको स्थापनादेखिको अहिलेसम्मका गतिविधि र यसको मोटो, यसको चाहिँ उद्देश्य, यो किन हामी गऱ्यौँ भन्ने कुरा अघि हाम्रो पेट्रोन राम खरेलजीले सुरु गर्नुभएको थियो। बाँकी कुरा भनिदिनको लागि हाम्रो इन्जाको हाम्रो वरिष्ठ उपाध्यक्ष सुनिल मणि दाहालजीलाई म अनुरोध गरेँ।
धन्यवाद विष्णु सीताजी। आगन्तुक सम्पूर्ण हाम्रा पाहुनाज्यूहरूलाई यस सभामा इन्जाको दोस्रो वार्षिकोत्सव का दिन हार्दिक स्वागत गर्न चाहन्छु। त आज एकदमै यो फ्यामिली गेट टुगेदर कार्यक्रम हो। हामी आज दोस्रो बर्थडे सेलिब्रेट गर्दैछौँ र त्यसमा एकदम लामो बोलेर धेरै बोलेर म बोर गर्न चाहन्न। टु the point म भन्न चाहन्छु। नोभेम्बर 17 भन्दा अगाडिका गतिविधिहरू यहाँहरूलाई हामीले बताइसकेका छौँ। नोभेम्बर 17 का दिन इन्जा के हो, कसो हो र यसको स्ट्राटेजी के हो र यसको प्लानिङ के हो भन्ने कुरा हामीले बताइसकेका छु। त्यसमा म जान चाहन्न। नोभेम्बर 17 पश्चात हामीले गरेका कमिटमेन्टहरू के के थिए र हामी ती कमिटमेन्टमा कसरी खरो उत्रिन सक्यौँ त्यसका बारेमा सानो चर्चा गर्छु। म 2 मिनटभन्दा बढी लिन्न। त छुनुमुनु प्रोजेक्ट जुन छ त्यसमा बाल सञ्चार अन्तर्गत हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाएका छौँ र त्यसमा हामीले एकजना सल्लाहकारलाई राखेका छौँ। उहाँ सल्लाहकारले त्यसको पाठ्य सामग्रीहरू तयार पारिराख्नु भएको छ। त्यो अनगोइङ प्रोसेस चलि नै रहेको छ। दोस्रो चाहिँ पुरस्कार हस्तान्तरणका कार्यक्रमहरू थिए। यहाँहरूले थाहा पाइहाल्नुभयो। हिजो भर्खर हामीले नेपालमा चाहिँ एउटा भव्य र सभ्य कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँ चाहिँ उप प्रधानमन्त्रीको विशेष आतिथ्यत्वमा त्यो कार्यक्रम सम्पन्न भएको थियो। दुईजना पत्रकारहरूलाई सामुदायिक पत्रकारिता पुरस्कार प्रदान गरियो भने एकजना वरिष्ठ साहित्यकारज्यूलाई स्रष्टा सम्मान पुरस्कार गरियो। त्यो कार्यक्रम सम्पन्न गरिएको छ। त्यस्तै गरेर हामीले सङ्गठन विस्तारका लागि भर्खरै विष्णुजीले भनि नै सक्नुभयो, त्यसमा म जान्न। हिजो भर्खरै इन्जा डेको उपलक्ष्यमा जापान इन्डिया पनि फर्मेसन भयो, जुन चाहिँ इन्जा एसियाको अम्ब्रेलाभित्र रहन्छ होइन। उहाँहरू चाहिँ इन्डिपेन्डेन्टली इन्जा एसियासँग मिलेर काम गर्नुहुन्छ। यतापट्टि अब हामीले गरिरहेका कामहरूमा चाहिँ एउटा अध्ययनको काम सुरु गरेका छौँ। त्यो अध्ययनको काममा चाहिँ पुरै सफ्टवेयर डेभलप भइसक्यो डाटा कलेक्सनको। अमेरिकाभरि स्थापना भएका सामाजिक सङ्घ संस्थाहरूको अवस्था, ती सामाजिक सङ्घ संस्थाहरूले हामी नेपाली समुदायलाई पुर्याएको योगदानका बारेमा हामीले एउटा अध्ययन गर्दैछौँ। त्यो अध्ययनका लागि त्यसको क्वेसनरहरू, त्यसको सफ्टवेयरहरू एभ्रिथिङ रेडी छ, क्लिक गर्न मात्र बाँकी छ है, त्यसलाई पठाउन बाँकी छ। त्यसमा हामीलाई जर्ज म्यासन युनिभर्सिटीका केही विद्यार्थीहरूले एकदम इन्ट्रेस्ट जाहेर गर्नुभयो, मास्टर्स गरेको, ब्याचलर्स गरेको विद्यार्थीहरूले र अरू अरू युनिभर्सिटीका विद्यार्थीहरूले पनि त्यो अध्ययनको लागि, त्यो स्टडीको लागि हामीलाई इन्जालाई सहयोग गर्ने वचन दिनुभएको छ। र अब केही दिनभित्र हामीहरू उहाँसँग छलफल गरेर सल्लाह गरेर अनि त्यो स्टडीको प्रोग्राम चाहिँ हामी अगाडि बढाउनेछौँ। र आज एकदमै यहाँहरू आइदिनु भयो, धेरै खुसी लागेको छ।
हाम्रो दोस्रो वर्ष के कस्तो गऱ्यौँ हामीलाई थाहा छैन होइन। जे भए पनि यहाँहरूबाट शुभकामना र हाम्रा काममा आलोचना, प्रतिक्रियाहरू र हामीलाई सुझावहरूको सधैँभरि हामीले आशा गरेका छौँ। जहिले पनि injaglobal.orgमा जानुहोला वेबसाइटमा, त्यहाँ हामीले रियल टाइम अपडेट गर्छौँ। हरेक एक्टिभिटी अपडेट हुन्छ, हरेक एक्टिभिटिजहरूको विदिन 1 आवरभित्र हामीले अपडेट गरेका हुन्छौँ हाम्रा इन्फर्मेसनहरू। त्यो रियल टाइम यहाँहरूले हेर्न सक्नुहुन्छ, कुनै पनि बासी चिज त्यहाँ आउँदैन, एकदम रियल टाइममा अहिलेको अहिले ताजाको ताजा आउँछ होइन। यहाँहरूले इन्जा नेटवर्किङको फेसबुक पेजमा जानुभयो भने हाम्रा गतिविधिहरू अहिले enepalese.comले, डिसी नेपालले होइन, यहाँ अहिले चाहिँ लाइभ गरिराख्नु भएको छ, अहिले लाइभ गइरहेछ। इन्जा नेटवर्किङमा हेर्नुहोस् गइरहेछ, ई नेप्लिजमा गइरहेछ, डिसी नेपालमा गइरहेछ, चारैतिरको सञ्चारहरूमा हामीले इन्जाका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। त यहाँहरूको माया, सद्भाव र मित्रता सधैँभरि कायम रहोस् र हामी समुदायमा रहन्छौँ। समुदायमा इन्जा भन्ने कार्यक्रम हाम्रो हो र हामी किन समुदायमा छौँ त होइन? हामी त ग्लोबलमा काम गर्ने हो नि त। समुदायमा किन छौँ भन्दाखेरि कि जबसम्म सामुदायिक पत्रकारिताको उत्थानका लागि समुदायसँग हामी घुलमिल गर्दैनौँ, समुदायका दुःख र सुखमा पत्रकारहरू साथी बन्दैनन्, तबसम्म सामुदायिक पत्रकारिताको उपलब्धि हासिल हुन सक्दैन। त्यो भएको कारणले पनि समुदायमा इन्जा जानै पर्छ र पत्रकार हाम्रा मिडियाकर्मी साथीहरूलाई समुदायका राम्रा कथाहरू, राम्रा रिपोर्टहरू बाहिर ल्याउनुपर्छ, उहाँहरूलाई समुदायका गतिविधिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। र सधैँभरि हामी साथीहरूलाई त्यही नै भन्छौँ कि समुदायमा सक्रिय रूपले खट्नुहोस्, सहयोग गर्नुहोस्, सहयोगी भावले चाहिँ अगाडि बढ्नुहोस्। त्यसरी नै हामीले समुदायलाई रूपान्तरण गर्न सक्दछौँ। यति भन्दै म सानो आफ्नो 2 मिनटको मन्तव्य यहीँ सक्छु र सानो अहिले एउटा म अनुरोध गर्न चाहन्छु, एउटा अलिकति गीतबाट चाहिँ रमाइलो गर्न। अब हाम्रो कार्यक्रम मोटामोटी सकिसकेको छ। दिलीपजीलाई एउटा चाहिँ नारायण गोपालजीको कुनै मिठो सुमधुर गीत चाहिँ गाइदिन म हार्दिक अनुरोध गर्दछु।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातोमा पनि फुल्दछ दियो विश्वासको, नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि बसेको हुन्छ सम्झना यो एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। माफ गर्नु होला, मेरो शब्द यता माथि भएको है। बिछोड हुँदाको दुःखमा पनि, बिछोड हुँदाको दुःखमा पनि बल्दछ फुल मायालुको, नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो मायालु बिनाको चोटमा पनि बसेको हुन्छ सम्झना। I'm sorry, फेरि सरी, सरी, माफ गर्नु होला, मैले शब्द नै बिर्सेँ है। हस्, thank you.
हजुर, धन्यवाद। अब यहाँ एउटा संयोग मिलेको छ फेरि, श्रीमानजी गीत गाउने, श्रीमतीजीले त्यो गीतमा मोहित भएर एउटा अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। सुनिता खत्रीजीलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु।
खै अब हाम्रो सुनिलजीले मलाई फुर्क्याएको फुर्कै हुनुहुन्छ, फुर्केको फुर्कै छु है। अब अनाउन्समेन्ट गरेँ, केही त भन्नु पर्यो। अब यसपछि मेरो श्रीमानले अर्को एउटा गीत गाइदिनु भयो भने अर्को पनि अनाउन्समेन्ट गर्छु कि, तर अहिले चाहिँ यो सामुदायिक पत्रकारितामा जुन हाम्रो नेपालमा अथवा यो विश्वव्यापी नै रूपमा इन्जाले चाहिँ पुरस्कार वितरणहरू गर्ने चाहिँ यो डिसाइड गरेको छ होइन। अब नेपाल मात्रै पनि हुन सक्दैन, अमेरिका पनि हुनसक्छ होइन त, युरोप पनि हुनसक्छ, अनि अफ्रिका पनि हुनसक्छ। अब र इन्जाले चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ त्यो पुरस्कार दियोस् जो चाहिँ हामीले पैसा भएर चाहिँ हामीले यो पुरस्कारको स्थापना गरेको होइन। यो धन नभए पनि मन भएको मान्छेहरू जम्मा भएको छौँ है यहाँनिर। हामी जसले पनि, जस्तो हाम्रो अम्बिका दिदी होइसिन्छ, उहाँ पनि कति दुःख गर्नुहुन्छ, 24 घन्टामा चाहिँ सायद 16 घन्टा उहाँ पनि काम गर्नुहुन्छ होइन। हामी सबैजना त्यसरी काम गरेर समाजको लागि केही गरौँ भनेर नै अगाडि बढेर हामीहरू आइरहेछौँ। अहिले हाम्रो ब्याङ्क अकाउन्टमा हेऱ्यो भने सायद हामी एक पैसा पनि नहोला, तर पनि मन चाहिँ ठुलो छ। त्यसले गर्दाखेरि अर्को एउटा सानो अनाउन्समेन्ट चाहिँ के गर्दैछु भने अब यो नेक्स्ट इयरको पनि सामुदायिक पत्रकारिताको चाहिँ पुरस्कार चाहिँ मबाट नै जानेछ भनेर यो एउटा चाहिँ अनाउन्समेन्ट गर्दैछु। अब अर्को नेक्स्ट इयरको पनि त्यसपछि के होला होइन, कमाइयो भने छ, भगवान्ले दियो भने छ होइन, छैन भने छैन, त्यही पनि एउटा साहस चाहिँ छ र म त्यति बेलासम्म चाहिँ यो संसारमै हुन्छु जस्तो लाग्छ। हस्, thank you very much.
युगौँ युगसम्म हुनुहुन्छ।
हजुर, सुनिताजीलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ। अब यसपछिको कार्यक्रममा फेरि अलिकति रमाइलो हाम्रो चाहिँ इन्जाको बोर्ड डाइरेक्टर सृजन ताम्राकारलाई बोलाउँछु। उहाँ चाहिँ प्रोफेसनल गायक हो है। अब उहाँले चाहिँ अलिकति रमाइलो गरिदिनुहुन्छ।
तर सुनिलजी पनि गाउनुहुन्छ है, मिठो गीत चाहिँ उहाँको पनि सुन्नुपर्छ।
Thank you भाइ। सबैभन्दा पहिला अब आज जुन परिवारसँग म जोडिन पाएको छु इन्जाको मार्फत, म इन्जाको एउटा सदस्यको नाताले हामी सम्पूर्ण विश्वभर छरिएर रहेका पत्रकार साथीहरू जसले चाहिँ एउटा समाजलाई जहिले पनि एउटा मार्गनिर्देश गरिरहेको हुन्छ, यही क्रममा बाल्टिमोरमा रहेर विभिन्न अभियानहरूमा चाहिँ एउटा बन्द कोठामा हुने विभिन्न कुराकानीहरूलाई चाहिँ होइन यो समुदायसँग जोड्नुपर्छ भन्ने एउटा अठोट लिएर मैले पनि केही लेख्ने, केही भिडियो खिच्ने, केही सम्प्रेषण गर्ने एउटा गर्दा गर्दै इन्जाका हाम्रा अग्रज व्यक्तित्वहरूले देख्नुभयो र मलाई पनि सम्हालेर सिकाउँदै लाँदै हुनुहुन्छ र म एकदम उत्साहित भएको छु। म सँगसँगै हाम्रा थुप्रै युवाहरूलाई यसरी नै तपाईँले यो सञ्जालमा जोड्नुहोस् भन्ने म चाहन्छु। आज खासै तयारी थिएन, अब साउन्ड सिस्टम पनि हाम्रो घरेलु वातावरणमा एउटा म पनि पुरानो गीत हाम्रो दाइले गाउनुभयो जस्तै एउटा अग्रज व्यक्तित्वको एउटा गीत म प्रयास गर्दैछु।
घरेलु भए पनि साउन्ड सिस्टमले काम त गरिरहेछ नि, राम्रो सुन्ने।
त्यो होस्, नबुझे उल्था गरेर बुझ्ने, गीत नराम्रो भए राम्रो सम्झेर सुन्ने होइन, त्यो गर्नुपर्छ अरे कि।
यो घरेलु भनेको के हो, असाध्यै राम्रो गाउनुहुन्छ, त्यही त।
एउटा हाम्रो अति नै व्यक्तित्व, अग्रज व्यक्तित्व भक्तराज आचार्यज्यूको यो गीत गाउने म प्रयास गरिरहेको छु। आशा छ मन पराइदिनु हुनेछ। धेरै गल्तीहरू हुनेछन् तैपनि
गीत गाएर
अलिअलि सँगसँगै गाइदिनु भयो पनि हुन्छ है। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जतातता। सँगसँगै गाउनुहोस् है। जहाँ छन् बुद्धका आँखा, ताली बजाइदिनु पनि हुन्छ।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। सँगै गाउँछ है। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति फिजाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। Thank you. मलाई एकदमै मनपर्ने गीत, तर मलाई लिरिक्स अलिकति आउँदैन थियो अनि लिरिक्स अलिकति कन्फ्युज भएँ।
आज
अब अर्को एउटा गीत,
मिलन।
अब एउटा गीत होइन त शीतलजी, एकछिन पर्खनु, एउटा गीत अर्को पनि प्रस्तुत हुन्छ, त्यसपछि गर्ने। एउटा सकियो, खतरा गाइदिनु त होइन, खतरै
अब एउटा अलिकति रमाइलो गीत गाउने हो कि नाच्ने पनि हो कि
हो, रमाइलो हो।
अलिकति एक दुईजना अगाडि आइदिनु भए पनि हुन्छ, सँगसँगै अलिकति रमाइलो पनि हुन्छ। यो दिन पनि एउटा यादगार बनोस् हाम्रो परिवारको यो आज जन्मदिनको यो विशेष अवसरमा। आशा छ सँगसँगै आएर मसँगै गाइदिनु हुनेछ, नाचिदिनु हुनेछ।
चिकित्सकज्यू पनि आउनुभयो, अगाडि आउनु चिकित्सकज्यू, आउनु चिकित्सकज्यू पनि।
नाच्ने गीत गाउने हो कि अलिक स्लो गीत गाउने हो, कन्फ्युज भयो म अलिकति। आफ्नै गीत गाउनु पऱ्यो। म मेरो आफ्नै गीत एउटा गाउने गइरहेको छु त्यसो भए यहाँहरूको अनुरोधमा। एकदमै पुरानो गीत मेरो, यो गीतमा त नाचिदिनुपर्छ है अलिकति।
जिउ भयो भने चाहिँ म नाच्छु, जिउ खायो भने
रमाएर उडी हिँड्ने, मुटुभित्र तिम्रो डुली हिँड्ने, यो मन तिमी सम्हालिदेऊ न, आएर अब अँगालिदेऊ न। मेरी यो केली, मेरी यो केली, मेरी यो केली, ओ केली हो, सधैँ रमाएर उडी हिँड्ने, मुटुभित्र तिम्रो डुली हिँड्ने, यो मन तिमी सम्हालिदेऊ न, आएर अब अँगालिदेऊ न। मेरी यो केली, मेरी यो केली, मेरी यो केली, ओ केली हो। प्रभा दिदी, प्रभा दिदी आएको छु, अगाडि आइदिनु पऱ्यो प्लिज। दिदी एक्लै भयो आज त। मेरो निदको सपना बनी आँखाभरि सधैँ आइदेऊ न। दिदी, मेरो निदको सपना बनी आँखाभरि सधैँ आइदेऊ न। तिमी बोली मेरो, तिमी हाँसो मेरो, म धड्कन तिम्रो। आइसुन न, चाहना मेरो बुझन, आइसुन न, चाहना मेरो बुझन, सधैँ रमाएर उडी हिँड्ने, मुटुभित्र तिम्रो डुली हिँड्ने, यो मन तिमी सम्हालिदेऊ न, आएर अब अगालिदेऊ न। मेरी यो केली, मेरी यो केली, मेरी यो केली, ओ केली हो। खै त ताली, ताली आएन त। योगेश दाई, हजुरको ताली प्लिज। मेरो गीतको सरगम बनेर ओठभरि सधैँ आइदेऊ न। मेरो गीतको सरगम बनेर ओठभरि सधैँ आइदेऊ न। तिमी धरती भए म आकाश तिम्रो, तिमी झरी भए म बादल तिम्रो। आइसुन न, चाहना मेरो बुझन, आइसुन न, चाहना मेरो बुझन, सधैँ रमाएर उडी हिँड्ने, मुटुभित्र तिम्रो डुली हिँड्ने, यो मन तिमी सम्हालिदेऊ न, आएर अब अँगालिदेऊ न। मेरी यो केली, मेरी यो केली, मेरी यो केली, ओ केली हो। Thank you, thank you.
हजुर, अर्को एउटा खुसीको कुरा फेरि सुनाउन गइरहेको छु। म यसपालिको स्रष्टा सम्मान अवार्डलाई सहयोग गर्नुहुने वरिष्ठ गीतकार तथा साहित्यकार अम्बिका गुरुङ दिज्यूले आउने सालको लागि पनि त्यही पुरस्कारलाई कन्टिन्यू दिँदै हुनुहुन्छ। दिज्यूलाई हार्दिक धन्यवाद तथा बधाई गर्दछु।
यो हाम्रो प्रोग्राम हामी छोटो छोटो गर्दैछौँ। हामीले आज चाहिँ अब हाम्रो चाहिँ गर्वसाथ चाहिँ मनाइराखेको वार्षिक उत्सव। यसमा चाहिँ शुभकामना दिनको लागि हामीले एकदम हाम्रो चाहिँ आदरणीय चाहिँ हाम्रो अग्रजहरूबाट हामीले शुभकामना लिँदैछौँ। त्यसमा म सेलेक्टेड समाजको अग्रपङ्क्तिमा रहनुभएका केही व्यक्तित्वहरू र हाम्रो आदरणीय पत्रकार चाहिँ वरिष्ठ पत्रकारज्यूहरूबाट म लिँदैछु। त्यसमा हामीलाई शुभकामना दिनुहुनेमा हाम्रो पुरानो एकदमै म त भर्खरै चाहिँ बामे सर्दै गर्दाखेरि नै पत्रकारिता गर्ने हाम्रो चाहिँ नि सोमनाथ घिमिरे दाई हुनुहुन्छ, उहाँको लिन्छु। अनि चाहिँ हाम्रो समाजसेवी हाम्रो चाहिँ डाक्टर मदन उप्रेती हुनुहुन्छ, उहाँको लिन्छु। अनि हाम्रो समाजसेवी हाम्रो चाहिँ नि अरुण रूपाखेती दाई हुनुहुन्छ, उहाँको लिन्छु। र अनि हाम्रो महिलाहरूको एकदम चाहिँ नि अग्रज महिला चाहिँ हुनुहुन्छ हाम्रो प्रभा भट्टराई बहिनी, उहाँको लिन्छु। र अहिले चाहिँ म गीत सुन्नको लागि मैले उहाँलाई अनुरोध गरेँ।
यो गीतको शुभ नाम के हो?
गीतको शुभ नाम म अब जो हामीले क्रिसमसमा नारायण गोपाल साँझ गरेका थियौँ, त्यस साँझमा यहाँहरूले के मिस गर्नुभयो? एउटा त अघि यो पनि लगाएको थिइनँ मैले, यो पनि मिस गर्नुभयो। अब यो आएको छ होइन, के मिस गर्नुभएछ म त्यो तपाईँहरूलाई सुनाउने छु।
ए हस्
अब यो मेरो पहिलो गीत चाहिँ वीरताको चिनो,
ए हस्,
एकैछिन पाउनु म
एकछिन है, मलाई लाइभ गर्नुहोस् है पहिले।
वीरताको चिनो,
यो हो पाउँछ इन्जाको
पहिला लाइभ गर्ने हो।
रेडी भएपछि मात्रै गाउनु है।
एकैछिन खतरा गरिदिन्छु म
भाइ मान्छे पनि त म एउटै सोखिन छौ नि।
नारायण गोपालको होइन,
नारायण गोपालको
नारायण
गोपाल
गोपालको मलाई मनपर्ने गीत हो है।
वीरताको चिनो।
गोपालको वीरताको चिन्ह।
यो त शानदार गीत छ नि।
एकैछिन है त,
भयो महोदय, तपाईँ त डढेलै लाउनु थाल्नुभयो त।
म पाउँछ। म चाहिँ एकल एकल गरिदिँदैछु क्या, अब तयार भयो पाउनुहोस्, एकल एकलमा गरिदिन्छु।
ए त्यहाँ लेख्न पो टाइम लागेको।
हजुर, यो अलिकति मिलाउँ भनेर। हजुर, ल अब सुरु।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान। गीत गाइसक्दा म ढल्दिनँ होला नि यो चस्माले।
जन्म लियो यो भिर पखेरामा रोज्नु छ आफै तिमीले यो माटो, उभिन खोज्ने कलिला खुट्टा खोज्नु छ आफै तिमीले गोरेटो। अब तिम्रो हातमा उदाउने छ आफ्नै इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको सन्तान। झरना जस्तै चोखो रगतमा मेरो खोलाको बग्ने उमङ्ग लिएर, पहाडको अटल विश्वास मागेर हिमाल झनिडर सिँगारिदिन्छु। अब तिमीले यहाँ सजाउनु छ आफ्नै धरतीमा माटोको सिरानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी। अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी। अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। यो एउटा तपाईँहरूले मिस गर्नुभयो है। अर्को देखाउँछ।